यसमा पहिले धेरै ठाउँमा कच्ची सडकको समस्या रहेको थियो।
अब माथितिर कति भर्न पर्छ म तपाईँहरूलाई भिडियो चाहिँ हालिदिउँला है। हाम्रो राजा गाउँ है यो गोरे चाहिँ
पहाडी भूभाग भएकाले वर्षायाममा हिलो पहिरो र यात्रामा कठिनाई हुने समस्या स्थानीयले भोग्दै आएका छन्।
बाटो कहिल्यै नबन्ने राजा। गोरेको राजा गाउँ है यो चाहिँ।
गाउँपालिकाले केही वर्षअघि तल्लो गोहोरेदेखि डाँडा गाउँ हुँदै वडा कार्यालय र
सबैभन्दा सिरानचोकको गाडीमा हिँड्नुपर्ने रुटमा सबैभन्दा बिचमा भएको रुट अरे, पछाडि
स्वास्थ्य चौकीसम्म करिब 3 किलोमिटर सडक स्तरोन्नति गरेको थियो।
ठिकै छ अहिलेसम्म।
यसपछि बोलेरो मोटर साइकल
म पनि राम्रै भयो, मलाई म पनि आउँदैन।
तथा यात्रुवाहक बस सञ्चालन गर्न सहज भएको जानकारी प्रकाशित भएको छ।
आज त झन् एकदमै राम्रो,
सिरानचोक गाउँपालिका गोर्खाको मध्य पहाडी क्षेत्रमा पर्ने भएकाले धेरै ग्रामीण सडकहरू अझै पूर्ण रूपमा कालो पत्रे भइसकेका छैनन्।
तर बाटो पानी नपरेर पनि राम्रो भएको होला, मौसमले साथ दियो भने राम्रो हुन्छ।
वर्षाको समयमा सडक बिग्रिने, हिलो हुने र
चोकको सबैभन्दा विकास हुन नसकेको बाटो चाहिँ वडा नम्बर 7 भनेर सबैले दाबी गर्नुभएको छ।
आवागमनमा समस्या आउने अवस्था कतिपय क्षेत्रमा झै देखिन्छ। गडाडा गाउँ र गोहरे क्षेत्र सिरानचोक गाउँपालिका वडा 7को
त्यही भएर
पर्ने ग्रामीण बस्तीहरू हुन्। यहाँका धेरै सडकहरू पहाडी भूभागमा बनेका कच्ची मोटर बागा भएकाले वर्षायाममा हिलो पहिरो र सडक बिग्रिने समस्या हुने गरेको स्थानीयले बताउने गरेका छन्। सिरानचोक गाउँपालिका आफै पनि पहाडी क्षेत्र भएकाले सडक स्तरोन्नति र कालो पत्रे काम क्रमश भइरहेको अवस्था छ।
तर
वर्षाको समयमा यात्रा गर्न कठिन हुने, साना सवारी साधन फस्ने तथा या सडक मर्मत आवश्यक पर्ने समस्या धेरै ग्रामीण सडकमा देखिन्छ।
बाटो कालोपत्रे छैन, यस्तो छ बाटो, फोहोर छ। बाटो सफा।
सिरानचोक गाउँपालिका गोर्खाको मध्य पहाडी क्षेत्रमा पर्ने भएकाले धेरै ग्रामीण सडकहरू अझै पूर्ण रूपमा कालोपत्रे भइसकेका छैनन्। वर्षाको समयमा सडक बिग्रिने, हिलो हुने र।
अब चाहिँ यता हिँड्छ जमिन। अब त।
पहिले धेरै ठाउँमा कच्ची सडकको समस्या रहेको थियो।
पहाडी भूभाग भएकाले वर्षायाममा हिलो पहिरो र यात्रामा कठिनाई हुने समस्या स्थानीयले भोग्दै आएका छन्।
गाउँपालिकाले केही वर्षअघि तल्लो गोहोरेदेखि डाँडा गाउँ हुँदै वडा कार्यालय र स्वास्थ्य चौकीसम्म करिब 3 किलोमिटर सडक स्तरोन्नति गरेको थियो। यसपछि बोलेरो मोटर साइकल तथा यात्रुवाहक बस सञ्चालन गर्न सहज भएको जानकारी प्रकाशित भएको छ।
बाटो हेर्नु न, सबैभन्दा पुरा गरेको है सरकारले। बाटो राम्रो
सिरानचोक गाउँपालिका गोर्खाको मध्य पहाडी क्षेत्रमा पर्ने भएकाले धेरै ग्रामीण सडकहरू अझै पूर्ण रूपमा कालोपत्रे भइसकेका छैनन्। वर्षाको समयमा सडक बिग्रिने, हिलो हुने र
हाम्रो बाटो हेर्नुहोस् है। यहाँ त त्यस्तै हो, चिप्लो छ।
आवागमनमा समस्या आउने अवस्था कतिपय क्षेत्रमा झै देखिन्छ।
के हो
गडाडा गाउँ र गोहरे क्षेत्र सिराना चोक गाउँपालिका वडा
गोरेमा गाडी आहा भोलि बिहान आउनु है भनेर हरेन लाएर सुना है। म सबैलाई बजाउँदै बजाउँदिनँ हरेन, वनमा कोही छैन अनि कसलाई बजाउनु।
पर्ने ग्रामीण बस्तीहरू हुन्। यहाँका धेरै सडकहरू।
गएर बिजोग। ल हरेन बेसरी बजाइदिनु। हे तल्लो गोरेमा इन्डिङ हो, सबैजना माथिल्लो गोरे नि लान पहल गर्नु होला गाडी। माथिल्लो गोरे जानु पर्दैन है रोड हो, किन त
त्यहीँसम्म ल छैन, बाटै छैन, त्यहाँ खाल्टो छ बेसी ठुलो, त्यो खाल्टोमा चाहिँ अब गाडी जानु सक्ने अवस्था छैन।
भनेपछि तल्लो गोरेमै इन्डिङ।
हजुर, भोलि बिहान हामी 7:20-25मा,
भोलि बिहान कति बजे छुट्छ गाडी? जस यहाँबाट एकुरेट गाडी छुट्ने टाइम।
एकुरेट टाइम 7:25
ल है सबैजनाले चाहिँ अब कष्ट गरेर आउनु होला। बजी जान्छ बिहान?
बिहानमा हामी 7:25मा जाने हो, 7:15 बजीसम्म सबैजना यात्रुहरू आउनुभयो भने सजिलो हुन्छ।